नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ। आज म यो इन्डोर प्लान्ट फिलोडेन्ड्रोनको बारेमा जानकारी दिन चाहन्छु। हजुरहरूले नर्सरीबाट सानो सानो टिस्यु कल्चरको लिएर चाहिँ हजुरले कसरी रोप्नु हुँदैछ, त्यसमा के चाहिँ गुण छ, के चाहिँ अवगुण छ, त्यो सबै मैले जानकारी दिनेछु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् है त। फिलोडेन्ड्रोन भन्ने बित्तिकै धेरै हजारभन्दा धेरै नै प्रजातिको छ है त। तर आज चाहिँ म चाहिँ यो रिङ अफ फायर मात्रै हजुरलाई म जानकारी दिनेछु। अनि रिङ अफ फायर ल्याउँदाखेरि फर्स्टमा सुरुमा त यस्तो खालको डिजाइन हुँदैन। यस्तो खालको डिजाइन हुने बित्तिकै हजुरलाई महँगो पर्न जान्छ है त साथीहरू। अब यो रिङ अफ फायर मसित तीन खाले छ, जस्तो कि यो गोल्डनमा भयो, अनि यो ग्रिनमा भयो, यसरी ग्रिनमा बाहिरबाट आउँदाखेरि यो कोकोपिट र अलिकति कम्ती मात्रामा चाहिँ माटो मिसेर आएको हुन्छ। अनि यो चाहिँ ग्रिनमा छ, अलिकति यो छिप्पु छिप्पु भएपछि यसरी यो आरा जस्तो भएर यसको डिजाइन आउँछ। यो डिजाइनले गर्दाखेरि चाहिँ यो फिलोको चाहिँ एकदम महँगो हुन जान्छ। अनि भोलि पर्सि ठुल्ठुलो भयो भने झन् महँगो हुन्छ है त साथीहरू। अनि हामीले नर्सरीबाट ल्याउँदाखेरि चाहिँ यसरी साइजमा आउँछ। यो हेर्नुहोस्, यो चाहिँ भेरिकेटेडवाला हो। अनि हजुरले सुरुमा ल्याउँदाखेरि यसरी यो यसको डिजाइन निस्केको हुँदैन नि त साथीहरू। अनि यो हेर्नुहोस्, यो पनि गोल्डेन मैले अघि देखाएँ नि, यो यसमा कस्तो मजाले डिजाइन देखिरहेको छ भने हजुरले ल्याउँदाखेरि चाहे मैले ल्याउँदाखेरि यसरी सिम्पल आएको हुन्छ, एउटा लिफ मात्रै हुन्छ यसमा, यो कलिलो भएर यस्तो भएको हुन्छ। अनि हजुरले लिएर चाहिँ नर्सरीबाट लिएर होस् चाहे कहीँबाट पनि लिएर होस्, हजुरले कसरी चाहिँ रोप्नु हुँदैछ म त्यो जानकारी दिनु मेन खोजेको। अनि यो फिलोडेन्ड्रोन चाहिँ महँगो हुन्छ है त साथीहरू, किनभने इन्डोर अनि यसको भेरिकेसन अनि यस्तो लिफको डिजाइन भएर चाहिँ महँगो हुन्छ। अनि एउटा यो गोल्डनमा पनि यसरी यस्तो सानो सानो पुन्टे भाँडामा आउँछ, हेर्नुहोस् न यसरी नै। अब यस्तै यस्तै गरेर आएको छ है त। अनि यस्तो गरेर हेर्नुहोस् त, यी टोटल्ली यो कोकोपिट र अनि माटोमा मात्रै आएको छ यसरी नै। यसरी हेर्नुहोस् त, यो यी यस्तो गरेर यो थैलोमा आउँछ। अनि अब यसमा पनि यो बाहिरको भागमा पनि धेरै मात्रामा कोकोपिट र माटो छ भने यो थैलो यो नेट पोटको भित्र चाहिँ टोटल्ली कोकोपिट छ है त साथीहरू। मैले अस्तिदेखि यो भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै ढिलो भएर नि साथीहरू हेर्नुहोस् त, अलिक ढिलो भएको भए टोटल्ली मर्थ्यो नि, पुरै कोकोपिटमा आएको हुन्छ यसरी नै। अनि यसरी नै अहिले नै यो गर्मी मौसममा अहिले अगस्त महिना हो यो, अहिले पनि पुरा गर्मी छ। अनि गर्मी मौसममा चाहिँ हजुरले यसरी नै ल्यायो भने चाहिँ यसरी रिपोर्टिङ गर्नु मिल्छ है त साथीहरू। फेरि जाडोमा चाहिँ हुँदैन नि, हाम्रो यो सबै रुट रट भएर मर्छ। कुनै पनि इन्डोर प्लान्टलाई हामीले जाडो महिनामा चाहिँ टच गर्नु हुँदैन, केही गर्नु हुँदैन। अनि यसरी नै यो सबै खाली पारिदियो। अनि खाली पारेपछि चाहिँ अब के गर्ने भने हाम्रो यो बिरुवा चाहिँ नकुहोस् भनेर चाहिँ अब मजाले यो फन्जिसाइड लाएर नै त बेसार लाएर यसरी नै यसरी घोलमेल गरेर यसरी राखिदियो, हेर्नुहोस् त। अनि यो पनि अब यो ग्रिन कलरको पनि यो कस्तो रहेछ हेर्नुहोस्, मैले टचै गरेको छैन। अनि फेरि हजुरको चाहिँ यो बिरुवा चाहिँ ठुल्ठुलो छ भने चाहिँ कटिङ गर्नु मिल्छ पनि भनेर क्वेसन आउँछ है त साथीहरू। यसको अब ठुल्ठुलो झ्याप झ्याप भएर बसेको छ भने यसको कटिङ पनि मजाले सर्छ। हजुरले टप कटिङ चाहिँ सार्दाखेरि एकदम दामी हुन्छ। अनि यसरी नै हेर्नुहोस् है, यो पनि अब नेट पोट छ कि छैन रहेछ हेर्नु पर्यो। कोही नेट पोट हुन्छ कोही हुँदैन है त साथीहरू। यसमा चाहिँ नेट पोट रहेन रहेछ, कोहीमा हुन्छ कोहीमा हुँदैन, यसरी नै आएको हुन्छ। एकदम यसरी सानो बिरुवा भयो भने पुरा रुट बाउन्ड भएर बसेको हुन्छ अनि केही पनि हुँदैन। अनि यसलाई पनि यसरी नै स्याट स्याट गरेर यसरी नै फन्जिसाइड दिनुहोस्। कति दिनु भनेर क्वेसन आउँछ, हजुरले यसरी नै लाग्ने गरी हालिदिनुहोस्। अनि यो म यसरी धेरै धेरै यस्तरी जरा आएको छ भने यसरी जरा पनि यो चुटाउनु मिल्छ है त, किनभने यो जरा ठुल्ठुलो जरा अब चुडायो भने यो मसिनो जराले चाहिँ सपोर्ट गर्छ र मर्दैन। अनि अब सोइल मिक्सको तर्फ लागौँ, के के सोइल मिक्स गर्नुपर्छ हेर्नुहोस्। यो मेरो बलौटे माटो छ है त साथीहरू। अनि यो भयो बलौटे माटो छ मसँग। यो के हो भने धानको भुस, हेर्नुहोस् त कालो भएको छ। मैले चाहिँ यसरी पानीले भिजाएर भिजाएर राख्छु, नै त भने माटोसित मिक्स गरेर पनि राख्ने गर्छु। अनि ल्याएर चाहिँ आलो आलो चाहिँ हजुरले चाहिँ धानको भुस चाहिँ नमिसाउनुहोस् है त साथीहरू, किनभने यो माटो र यो भुस चाहिँ यस्तो मिक्सअप भएर तातेर चाहिँ अनि हाम्रो बिरुवा चाहिँ मर्छ। त्यस कारणले चाहिँ यस्तो कालो भएको चाहिँ हाल्नुहोस् है त साथीहरू। पुरानो गाईको मल पनि हाल्नु सक्नुहुन्छ। अनि म चाहिँ पुरानो गाईको मल नभएर चाहिँ बर्मी कम्पोस्ट हाल्दैछु है त साथीहरू। चाहिँ गडेउलाको मलै हाल्नेछु। अनि हाम्रो यो अब लिफ साइनिङ गर्नु हेल्दी हुनुको लागि चाहिँ निम खली चाहिँ हुनु एकदम जरुरी छ है त साथीहरू। मैले चाहिँ कहिले पनि निम खली चाहिँ टुटाउँदिनँ, बरु फुल्ने फुलमा नहाल्दा पनि हुन्छ, तर इन्डोरमा चाहिँ एकदम हाल्नु एकदम जरुरी छ। अरू एकदम हाम्रो बिरुवा हेल्दी होस् भनेर चाहिँ मैले यो खरानी र कोइला मिसिएको चाहिँ यसरी नै अब गाउँघरमा अब मैले कलेक्सन गरेर राखेको खरानी र कोइला पनि छ है त साथीहरू। यो खरानी मैले हालिसकेँ। अरू हाम्रो फिलो चाहिँ जरा चाहिँ एकदम धेरै गुजल्टेर बस्छ, त्यस कारणले यो जरा राम्रो फस्ट्यो भने चाहिँ यो हाम्रो बोट चाहिँ हेल्दी हुनुको लागि चाहिँ अलिकति मात्रामा यो मैले बोन मिल हेर्नुहोस्, यो बोन मिल यो हड्डीको धुलो यति अब यत्रो दुई तिनवटा बोटलाई मैले एक मुठी मात्रै यति यति मात्रै हाल्ने, धेर नहाल्नुहोस् है त साथीहरू यो। त्यसपछि यो फन्जिसाइड त हाल्नै पर्छ जसरी पनि। एक प्याकेट हजुरले फन्जिसाइड लियो भने जति पनि हाम्रो बोट बिरुवालाई लास्टिङ हुन्छ भनौँ न। अनि यसै गरी अब स्वाइँ स्वाइँ यसरी मिसाइदियो। मैले चाहिँ कोकोपिट चाहिँ हालिनँ है त साथीहरू, यो धानको भुसले मैले काम चलाएँ। भयो भने हजुरसित छ भने पर्लाइट पनि हाल्नु सक्नुहुन्छ, मैले चाहिँ पर्लाइट अहिले हालिनँ। सोइल मिक्स हेर्नुहोस् त कस्तो दामी भयो। अनि हजुरले चाहिँ अब नर्सरीबाट ल्याउँदाखेरि गमला सानोमा लिएको हुन्छ, यस्तै गरेर सानो सानो गमलामा लिएको हुन्छ। अनि हेर्नुहोस् त यो अघि मैले देखाएको मैले खनाएँ नि, त्यो गमला सानो छ भने योदेखि अलिक ठुलो गमला दिनुहोस् है त साथीहरू। यो अलिकति ठुलो यसरी नै गमला दिनुपर्छ, किनभने ल्याउँदाखेरि हाम्रो बिरुवा सानो हुन्छ भने घरमा राख्दा राख्दा ठुलो हुन जान्छ। अनि मैले हरेक बार भन्छु कि हजुरलाई कि हामीले अब नर्सरीबाट होस् कहीँबाट पनि लिएर हामीले बोट बिरुवा लिएर चाहिँ फट्टै ल्याउने दिनमै यसरी कहिले पनि रिपोर्टिङ नगर्नुहोस्। मैले यो लिएको अब 2 महिना 3 महिना भइसक्यो यत्तिकै राखेको, अनि हतार नगर्नुहोस्, अनि मर्नु सक्छ क्या साथीहरू। किन मर्नु सक्छ भन्दाखेरि वातावरण चाहिँ अब यहाँको अर्कै हुन्छ, तपाईँ घरमा गएपछि अर्कै हुन्छ। अनि कम्तीमा पनि 10 दिन 15 दिन एक हप्ता राखेर चाहिँ मात्रै हजुरले कुनै पनि बोट बिरुवा होस् अनि मात्रै अर्को तपाईँले कस्तो इच्छा अनुसार आफ्नो पोटमा गमलामा रोप्नु सक्नुहुन्छ है त साथीहरू। अनि मैले अब यो अघि अलिक सानोमा थियो भने अब यो यसरी नै सर सर यसरी यसरी हाल्यो, अनि यसरी अन्दाज गर्यो, अनि यसरी नै फिलअप गरिदियो हेर्नुहोस् है। अनि समयको साथसाथमा यो जति बढ्दै गयो त्यति नै हामीले अब मैले यति यति गरेपछि चाहिँ अब अर्को सालमा मैले चाहिँ फेरि अर्को भाँडा दिनुपर्छ है त साथीहरू, योभन्दा ठुलो भइसक्छ। अनि यो फिलोको बानी चाहिँ कस्तो छ भने यो लहरा पनि माथिबाट यसको लहरा आउँछ, यहाँ तलबाट पनि, तलबाट त निस्किन्छ निस्किन्छ। यो बुझ्नुहोस् कि त्यति भएपछि चाहिँ अब लहरा बाहिर निस्किन थालेपछि यो गमलाबाट निस्किन थालेपछि चाहिँ अब अर्को भाँडा खोजेछ भनेर हजुरले चाहिँ बुझ्नुहोस्। अनि यस्तो गरेर नि खातखुत पारिदिनुहोस् यसरी नै, एयर पकेट नहोस्। अनि यसो गरेर ट्याप ट्याप गरेर चाहिँ ट्यापिङ गरेर चाहिँ अनि एकखेप सर्रै पानी हालिदिनु सक्नुहुन्छ है त साथीहरू। अनि यो अब अर्को पनि यो मैले अब यो त अघि त देख्नुभयो होला, यो त नेट पोटमा यसरी नै लागेको थियो, धन्न मैले देखिहालेर मात्रै, नै त भने मर्थ्यो नि साथीहरू। अनि यस्तो यो तल अन्तिममा भएको यो पत्ताहरू नि यसरी निकालिदिनु सक्नुहुन्छ यसरी नै, यसरी, किनभने यो माटोमा लगाइसकेपछि चाहिँ यो टच नगरोस् कि पत्ताले चाहिँ। हेर्नुहोस् न साथीहरू, यो गोल्डन कलरको मेरो रिङ अफ फायर कस्तो दामी भएको छ। ल्याउँदाखेरि यस्तै नै सानो लिएको थिएँ, यस्तो डिजाइन पनि निस्केको थिएन। अनि यो मेरो पोहोरको बिरुवा हो है त साथीहरू। अनि हजुरहरूले भन्नुहुन्छ कि कति कति दिनमा मल लाउने भनेर भन्नुहुन्छ। म चाहिँ 3-3 महिनामा चाहिँ मल लाउने गर्छु। अनि बिबिचमा चाहिँ मैले लिक्विड मल दिने गर्छु है त, झोल मल दिने गर्छु। झोल मल फेरि हजुरले पिनाको पानी सोच्नुहुन्छ होला, पिनाको पानी होइन नि साथीहरू। मैले चाहिँ सब्जीहरू कुहेको त्यो बाल्टीमा मैले कुहाएर राखेको जालीवाला झोला हुँदैन मार्केटको, हो त्यो झोला चाहिँ हालेर चाहिँ चालेर चाहिँ मैले लिक्विड मल दिने गर्छु बिबिचमा चाहिँ, सेलेन पानीको तोडमा चाहिँ। अनि यसरी हल्लिराखेको छ, किन यस्तो भएको छ भन्दाखेरि यो माटो घटेर है त साथीहरू। अब मैले रोप्दाखेरि चाहिँ पहिला चाहिँ यसरी भरिभरि थियो भने चाहिँ अनि अब पानी हाल्दा हाल्दाखेरि चाहिँ यसरी नै घटेर पनि जान्छ। अब यसमा चाहिँ के गर्ने त अनि मैले चाहिँ अब यसमा चाहिँ लिक्विड मल मात्रै दिइराखेको थिएँ, तर माटोहरू मिक्सअप गरेको थिएन। अनि यसरी नै मैले अघि जति जुन चाहिँ मैले प्रोसेस देखाएको थिएँ नि, यो मलहरू सबै थोक मलहरू मिसिएको छ यहाँनिर। अनि यस्तै गरेर चाहिँ हजुरले नबिर्सिकन अरू अरूको लागि, अरू बिरुवाको लागि मल बनाउँदाखेरि नि हजुरले यस्तै गरेर चाहिँ यसरी फिलअप गरेर चाहिँ यसलाई चाहिँ नहल्लिने तरिकाले राख्नु सक्नुहुन्छ है त है, यसरी नै। अनि यसको जरा पनि निस्किन थालेको छ। अनि मैले चाहिँ ल्याउने बित्तिकै चाहिँ 8 इन्चीको गमलामा रोपेको होइन, अलिकति बढेर चाहिँ मैले 8 इन्चीको गमलामा रोपेको है त साथीहरू यो। अनि 8 इन्चीको गमलामा पनि यस्तो दामी देखिन्छ यो। अनि अब यसलाई चाहिँ कस्तो ठाउँमा चाहिँ राख्ने भन्नु पर्दाखेरि चाहिँ अब एक समयको घाम आउने, अब इन्डोर भन्ने बित्तिकै कसैले त एकदम अँध्यारो कोठामा राख्नुहुन्छ, तर अँध्यारो कोठामा राख्नु हुँदैन त साथीहरू। मेरो चाहिँ यो मेरो टनेलमा छ। अनि मेरो यो माथि अब बरन्डातिर राख्ने ठाउँ नभएर धेरै धेरै छ नि त बिरुवाहरू, ठाउँ नभएर चाहिँ मैले नर्सरीमा राखेको। अनि आफूले बरन्डामा चाहिँ 1 घन्टा बिहानको नै त बेलुकाको 1 घन्टा यसरी घाम लाग्ने ठाउँ छ भने चाहिँ एकदम राम्रो हुन्छ। अनि घाम बिहानदेखि बेलुकासम्म चाहिँ घाम लाग्नु हुँदैन, नै त यो पातहरू सबै डढेर पुरा पापर जस्तो हुन्छ कि साथीहरू। अनि त्यस्तै ठाउँमा राख्नुहोस्, अनि एकदम दामी हुन्छ। अनि घाम चाहिँ देखाउनु हुँदैन। पानीको कुरा गर्दाखेरि चाहिँ यो बिरुवालाई चाहिँ पानी एकदम बरु सुक्खा टङटङी भएर बसेको छ भने चाहिँ केही हुँदैन। पानी चाहिँ दलदल भयो भने चाहिँ 100% यो जरा कुहेर हाम्रो बिरुवा मर्छ। अब यो चाहिँ अब ठुल्ठुलो बिरुवा भयो भने त 5000 6000, अस्ति बजारमा पनि मेरो साथीले 6000मा बिक्री गर्नुभएको, ठुलो ठुलो थियो यो रिङ अफ फायर। अनि त्यही भएर अब ठुल्ठुलो किन्नु भन्दाखेरि त आफूले नै यस्तो बच्चा नै सानो सानो ल्याएर चाहिँ हुर्काएर ठुलो बनाउनु चाहनुहुन्छ कति साथीहरूले त होइन। अनि यस्तै गरेर किनेर ल्याएको बिरुवाहरू चाहिँ यसै गरेर हजुरले सोइल मिक्स गरेर यसरी नै के के भएको रहेछ, यस्तो यस्तो नेटपोट छ कि छैन, कस्तोमा आएको रहेछ भनेर चेक गरेर चाहिँ हजुरले खोलखाल पारेर अहिले गर्मी मौसममा चेक गरेर रोप्नु सक्नुहुन्छ है त साथीहरू। अनि सरर एकखेप रोपिसकेर चाहिँ यसरी नै सट्टै एकखेप पानी दिनुहोस्, अनि पछि सुक्खा भएर मात्रै दिनु मिल्छ है त साथीहरू। घरिघरि पानी थपेको थपेको गर्नु कदापि मिल्दैन। अनि हजुरहरूलाई मेरो साथी कस्तो लाग्यो हजुर आजको भिडियो? पक्कै पनि मेरो नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटन टिङ्गै पारिदिनुहोस् ल। हजुरहरूले कति साथीहरूले मेरो सब्सक्राइब नगरिकन हेरिराख्नु भएको छ, त्यो कुरा चाहिँ मलाई र मेरो छोरालाई एकदम मजाले थाहा छ है त साथीहरू। नबिर्सिकन सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनुहोस्। हजुरहरूले सब्सक्राइब गरिदियो भने त मलाई पनि जोस जागर आउँछ भिडियो बनाउनुको लागि। अनि यो भिडियो कस्तो लाग्यो आजको, मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि फिलोडेन्ड्रोनको कुनै पनि प्रजाति फिलोडेन्ड्रोनको टेक केयर यस्तो रहेछ भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अनि अझै मनमा केही भन्नु मन लाग्छ कि हजुरलाई, कमेन्ट लेख पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु है त साथीहरू। अनि अझसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्ने छु। नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु तपाईँको पवित्र गार्डन दिदी। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, अर्को भिडियोमा भेटौँला।